2081 साल मंसिर महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत
कन्या राशि। कन्या राशि हुनेहरूका लागि मंसिर महिनामा तेस्रो घर अर्थात् पराक्रम स्थानमा भगवान सूर्यनारायणको आगमन भएको छ। यस गोचरको प्रभावले तपाईमा आत्मबल, सामर्थ्य र हिम्मतको सञ्चरण हुनेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। परिवारका सदस्य र मित्र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। व्यक्तिगत सम्बन्धहरूमा पनि सुधार हुनेछ। आत्मिक आनन्द र सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसर मिल्नेछ। धार्मिक क्रियाकलापमा पनि रुचि बढ्नेछ। दान र सहयोग गर्न केही रकम खर्च गर्नुपर्नेछ। मित्र शक्तिबाट सहयोग, समर्थन र राम्रो लाभ पाउन सक्नुहुनेछ। दाजुभाइ अथवा पिताको कार्यक्षेत्रमा उन्नतिको समाचार सुन्न पाइनेछ। जीवनसाथीसँगको सम्बन्ध सामान्य नै रहनेछ। प्रेम भावना निरस हुने बेला पनि रहेको छ। त्यसैले पार्टनरको भावना वा इच्छा बुझ्ने प्रयास गर्नु उपयुक्त हुनेछ। तर भाइ बहिनीसँग मनमुटाव हुन सक्ने समय पनि रहेकाले त्यसमा तपाईँ चनाखो हुनुपर्नेछ। पारिवारिक विवाद र कलहमा सामञ्जस्यको भूमिका निर्वाह गर्न तपाईँ अग्रसर हुनुपर्नेछ। परका व्यक्तिले सहयोग गर्ने समय रहेको छ। आफन्तले पछाडि बसेर आलोचना गर्ने परिस्थिति पनि मंसिर महिनामा हुनेछ। त्यसैले नजिकका आफन्तहरू, नोकर चाकर र अनुयायी तथा शिष्यहरूदेखि सतर्क रहने महिना रहेको छ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय आएको छ। बहुप्रतीक्षित आकांक्षा, इच्छा र उद्देश्य सफल हुन सक्छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना समेत रहेको छ। राशि स्वामी बुधको दोस्रो र तेस्रो भावमा यात्रा हुने महिना मंसिर महिना रहेको छ। त्यसैले यो समय मिठो खाने, राम्रो लगाउने र महँगा महँगा वस्तुको खरिद गर्ने इच्छाको जागृत हुने समय रहेको छ। कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मोजमस्तीमा धन खर्च गर्ने परिस्थिति पनि बन्न सक्छ। सामाजिक प्रसिद्धि प्राप्त हुनेछ। परिवारका सदस्यहरू सकारात्मक हुनेछन्। लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। कर्मक्षेत्रको मालिक समेत बुध ग्रह भएकाले यो महिना श्रमिक तथा कर्मचारीका लागि आम्दानीको स्रोत बन्नेछ। काममा रुचि जाग्ने समय रहेको छ। यो महिनाको आम्दानीले कुनै महत्त्वपूर्ण पारिवारिक खर्च टार्न मद्दत पुग्नेछ। सप्तमेश बृहस्पतिको पञ्चम भावको यात्राको समय भएकाले गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने समय रहेको छ। आय स्रोतमा वृद्धि हुनेछ। मनमा कल्पना र भावनामा अल्मलिन सक्छ। तर सातौं भावमा नै मङ्गलको भ्रमण रहेकाले विपरीत बुद्धिको सिर्जना हुने खतरा छ, जुन मुनासिब हुँदैन। पञ्चमेश शनिश्चर र बृहस्पतिका साथमा पञ्चम भावमा नै रहने भएकाले शिक्षा दीक्षाको क्षेत्रमा लागेका व्यक्तिहरू र विद्यार्थीहरूका लागि गजबको समय रहेको छ। कुनै लक्ष्यमा नचिताएको सफलता पाउने महिना रहेको छ। त्यसैले व्यापारीहरूका लागि सार्वजनिक क्षेत्र, होटल, मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय रहेको छ। सामान्यतया मंसिर महिनाको 2, 3, 4, 12, 13, 14, 21, 22, 23 र 30 गतेका दिन अस्वस्थता सिर्जना हुने भएकाले त्यसतर्फ तपाईँ सतर्क हुन आवश्यक छ। अझ धेरै शुभ फलमा वृद्धि होस्, अशुभ फल प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईँले सप्तम भावमा रहेको अष्टमेश मङ्गलको प्रियताका लागि मङ्गलबारको व्रत लिनु उपयुक्त हुनेछ। कुनै देवालय अथवा तीर्थालयमा पुगेको बेला बाँदरलाई चना गुँद खुवाउनु राम्रो हुनेछ। दैनिक गणेश कवच र हनुमान चालिसाको पाठ गर्ने तथा भगवान गणेश र हनुमानजीको आराधना गर्ने बानी बसाल्दा पनि तपाईलाई निकै राम्रो हुनेछ।